धागोभन्दा पनि बलियो होस् हाम्रो दिदीभाइको सम्बन्ध।
हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। तपाईहरु हेर्दै हुनुहुन्छ भूपेश लामा युट्युब च्यानल। अनि यतिखेरसम्म चाहिँ म सन्चै छु, ठिकै छु भन्नुपर्छ। अनि आशा छ तपाईहरु पनि सबैजना आफ्नो आफ्नो ठाउँमा सन्चै हुनुहुन्छ होला भन्ने। र आजको हाम्रो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। भिडियो रमाइलो हुनेवाला छ। जे होस् माया देखाउँदै गर्नुहोला। आजको दिन पनि हाम्रो स्टार्ट भइसकेको छ हाम्रो कोठाबाट। हाम्रो भिडियोको स्टार्ट पनि हाम्रो रुमबाट नै। अनि आजको दिन जनै पूर्णिमाको दिन परेको छ। जनै पूर्णिमा भन्ने बित्तिकै हिन्दू धर्मको एउटा पर्व हैन, जुन पर्वमा हिन्दू धर्मका पुरुषहरूले जनै फेर्छन् अनि रक्षाबन्धनको धागो बाँध्दै आफ्नो संरक्षण र के भन्छ आशीर्वादको कामना गर्दछन्। अनि जनै पूर्णिमाको दिन चाहिँ दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई रक्षाबन्धनको धागो अर्थात् राखी बाँधिने चलन छ। राखी चाहिँ एउटा पवित्र धागो हो जुन दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूको हातमा बाँधेर उनीहरूको जीवनभरको सुरक्षाको कामना गर्दछन् हैन। राखी एउटा धागो मात्र होइन, राखी भनेको एउटा दाजुभाइ दिदीबहिनीहरू बिचको एउटा विश्वास माया हो हैन। सो त्यही, तर भन्नुपर्दाखेरि हाम्रो तामाङको संस्कार संस्कृतिमा चाहिँ राखी बाँध्ने अनि के भन्छ यो जनै लाउने चलन चाहिँ अहिलेसम्म छैन हैन। सो हामी हाम्रो चलनमा नभएको कारणले हामी राखी साखी बाँध्दैनौँ। हातमा राखीको धागो नबाँधे पनि मनदेखि कि मनसम्मको धागो चाहिँ हाम्रो बाँधिसकेको हुन्छ, त्यही नै ठुलो कुरा हो गाइज हैन। त्यो मनदेखि मनसम्मको धागो चाहिँ नछोडियोस् हाम्रो दिदीबहिनी दाजुभाइहरू बिचको हैन। एन्ड त्यही हो, आजको भिडियो पनि स्टार्ट भइसकेको छ हाम्रो रुमबाट। आजको दिन कस्तो हुनेवाला छ भन्ने कुरा चाहिँ भिडियोमा आउनै बाँकी छ। सो स्किप नगरी चाहिँ हेरिदिनु होला। अनि आजको दिनमा चाहिँ हामीले क्वाटी पनि खानुपर्ने हुन्छ गाइज हैन। मलाई चाहिँ क्वाटी खान बोलाइसकेको छ माथि आन्टीहरूले दिदीहरूले। आजको दिनमा पनि क्वाटी खाएन भने कहिले खाने हैन। क्वाटी भन्ने बित्तिकै एउटा थाहा छैन होला कतिजनालाई त क्वाटीको मिनिङ थाहा छैन होला। क्वाटी भनेको चाहिँ के हो भन्दाखेरि 9वटा गेडागुडीहरू मिलेर बनेको एउटा परिकार हो हैन। सो त्यो चाहिँ हामी अब खान जाँदैछौँ, कस्तो हुन्छ म भिडियोमा देखाउनेवाला छु गाइज। एन्ड क्वाटीको एक्ज्याक्ट मिनिङ चाहिँ धेरैलाई थाहा हुँदैन। क्वाटीको एक्ज्याक्ट मिनिङ चाहिँ हाम्रो हिन्दू धर्मअनुसार चाहिँ है यो चाहिँ क्वाटीको 9वटा गेडाहरूको अर्थ भनेको चाहिँ नवग्रह, नवदुर्गा र जीवनका 9वटा कुराहरूको 9वटा रूपहरूको प्रतीक हो रे भन्ने चलन भन्ने कुरा चाहिँ हो रहेछ हैन। त्यही अब हामी चाहिँ ढ्याप लाएर क्वाटी चाहिँ खान जाँदैछौँ, देखाउँछौँ पनि हामी क्वाटी कस्तो हुन्छ भनेर। हाम्रो माथि दिदीहरूले बोलाउँदै हुनुहुन्छ, छिटो आउनु रे छिटो आउनु रे भन्दै। आन्टी कता लाग्नु भयो?
हजुर, क्वाटी खुवाउनु जान्ला के अरे भ्यागुतालो भात के।
भ्यागुत्तालाई भात आज के
हजुर, ल ल,
आज नै हो भ्यागुत्तालाई खुवाउने भात?
हो।
ओ तिमी चाहिँ कता फेरि?
पसल। हेलो।
हेलो हेलो, म चाहिँ माथि गइरहेको ल क्वाटी खान। क्वाटीलाई चाहिँ खाँदैछौँ हामी ढ्याप लाएर। अङ्कल तपाईँले क्वाटी खानुभयो?
हजुर। छैन मैले।
किन नखानु भने अनि
एकछिनपछि।
बेला भएको छैन?
अँ।
हाम्रो आन्टीले चाहिँ खाइसक्नुभयो है, म चाहिँ खाँदैछु।
खाइसक्यो।
के हो रे क्वाटी भनेको के हो रे आन्टी खासमा?
क्वाटी भनेको गेडागुडी 9वटा थरी मिसाएर बनाएको।
यो खाएर चाहिँ के हुन्छ नि?
पेट सन्चो हुन्छ।
ओ
बेगारो निस्किन्छ भन्छ कि यसलाई।
त्यही भएर म चाहिँ खाँदैछु ल यतिखेर चाहिँ।
त्यही भएर थालमा राखेर खानुपर्छ नि।
अनि यतिखेर चाहिँ हाम्रो दिदीज्यूले फर्स्ट टाइम चाहिँ मेरो हातमा चाहिँ राखी बाँध्दै हुनुहुन्छ होइन। मेरो फर्स्ट टाइम हो यो राखी बाँध्न लागिरहेको।
खै यस्तो गर।
मेरो राइट लेफ्ट ह्यान्ड यस्तो काम छ फेरि।
सेम। कहाँ जङ्गलमा? ल लासो। ल खोइ कहाँ गयो फेरि? ल हुन्छ होला।
एन्ड मेरो हातमा फर्स्ट टाइम चाहिँ राखी आइसकेको छ, जिन्दगीकै फर्स्ट टाइम हो यो मेरो हातमा राखी आएको चाहिँ। एन्ड हाम्रो दिदीले thank you, happy Rakshabandhan तपाईँलाई पनि।
Same to you. अनि के भन्न चाहन्छु भनेपछि यो धागो भन्दा पनि बलियो होस् हाम्रो दिदीभाइको सम्बन्ध।
यस, यो भाइको चाहिँ बर्थडे छ, ह्याप्पी बर्थडे यार आज, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
सुनिल भन्न।
एन्ड हामी हाम्रो रुममा ब्याक भइसकेका छौँ फेरि क्वाटी खाएर। क्वाटीसहित मैले चाहिँ खाना पनि खाएर आएँ माथि नै होइन। हिजो पनि माथि खाएको यार, आज पनि माथि खाएको। अब केही छैन, ठिकै छ होइन। खानाको लागि, मिठो खानाको लागि धेरै धेरै धन्यवाद। आज अब कति खाना पाइयो आजको दिनमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो आन्टीहरूलाई, हाम्रो अङ्कलहरूलाई, हाम्रो दिदीहरूलाई। एन्ड अर्को कुरा चाहिँ के हो भन्दाखेरि अघि भन्दै थिएँ नि त मैले, हाम्रो तामाङको उसमा चाहिँ तामाङ जातमा चाहिँ राखीको चाहिँ चलन हुँदैन भन्ने होइन। तर आज यसपालि मैले फर्स्ट टाइम चाहिँ राखी लाउन पाइरहेको छु मेरो हातमा होइन। एकदम खुसी लागिरहेछ, एकदम धेरै खुसी लागिरहेछ। हाम्रो दिदीले चाहिँ बाँधिदिनु भयो होइन। तर एकदम सरी दिदी होइन, मैले अब उहाँलाई दिनको लागि चाहिँ मसँग अहिले केही छैन। I'm गरिब पर्सन होइन, गाह्रो छ। अब आउला कुनै दिन, मैले पनि तपाईँलाई दिने होइन, त्यो नआउला भन्न सक्दैन। त्यही thank you दिदी, thank you, धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। धेरै खुसी छु आज जे होस्। एन्ड आज चाहिँ हाम्रो बाहिर लाखेको नाच पनि देखाउँछ अरे होइन। लाखेहरू पनि आउँछ अरे एकछिनमा, त्यो पनि हामी भिडियोमा देखाउँछु होला चोट्टो होइन। अनि यतिखेर चाहिँ म बाहिर घुम्नको लागि चाहिँ निस्किसकेको छु। अघि त्यहाँ माथिबाट तल आएर केही गरिनँ, रुममै बसिराखेँ। हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ घुम्न जानको लागि होइन। कहाँतिर जाने भनेर चाहिँ फिक्स भएको छैन, भेटेरै फिक्स हुन्छ। यतिखेर चाहिँ म बाहिर जाँदैछु। एन्ड यतिखेर हाम्रो दाजुहरू आइसक्नु भएको छ। हेलो दाजु, हेलो भाइ।
उता हेर।
एन्ड भिडियोमा आइसकेको छ, एन्ड भिडियोमा आइसकेको छ
कहाँ से आते हैं ये?
हाम्रो भिडियो भाइ पनि होइन। खै खै तपाईँहरूको कस्तो भयो राखी रक्षाबन्धन?
ए राखी हो, अनि यता पनि राखी छ, त्यो पनि घुम्नु।
अनि एन्ड मेरो चाहिँ फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हातमा राखी होइन, बिहान बाँधिदिनु भयो दिदीले।
कसले बाँध्ने? ए
अर्को नसोचौँ,
हाम त आफैले बाँधेको।
आफै पो बाँध्नु भयो। यहाँनिर लाखे पनि नाच्दैछ। मैले बिहान भनेको थिएँ होइन, मैले बिहान भनेको थिएँ
यसलाई चाहिँ डर लाग्छ अरे हाम्रो भाइलाई।
पहिला डर लाग्थ्यो कि आजकल लाग्छ।
लाखे देखाउँछु भनेर, ठ्याक्कै यहाँ लाखे नाच देखाउँदै रहेछ। के हो रे, डर लाग्छ रे भाइ?
पहिला लाग्थ्यो कि पहिला भिडियोहरू हाल्यो भने नि यस्तै भ्लगमा हालेको थियो नि, त्योमा चाहिँ धेरै डर लाग्थ्यो कि। आजकल यस्तो
खाली खुट्टै हिँडेको
जाउँ अलिक नजिक गएर हेरौँ,
पैसा माग्छ होला फेरि।
माग्दैन होला।
हुन त आफैले दिने हो नि होइन,
50-60 रुपियाँ दिएँ।
चेन्ज छैन कि
This is a culture होइन
कोमा खायो खाने ज्यानै छ के छ के।
नानी।
यो त केटाहरू हो नि।
कहाँ क्यामेरा केटा नै हो कि आमा आमा माऱ्यो नि केटा।
हजुर केटाहरू हो। यता लाखेको डान्स हुँदैछ। अनि यहाँ छ लाखे भन्दा डरलाग्दो अनुहारहरू, यहाँ छ लाखे भन्दा डरलाग्दो अनुहारहरू।
गजब बेइज्जती है।
लाखे नपाउने हो।
कहाँ?
यहाँ मात्र तल पनि होला।
एन्ड हामीले चाहिँ लाखेलाई उतैतिर छोडेर हामी यता आइसकेका छौँ। हामी अब बज्रबाराही हुँदै फुलबारीको त्यहाँ एकछिन घुम्छौँ होइन। यतिकै हामी बाहिर फ्रेस हुनको लागि चाहिँ निस्केको हो होइन। के भन्न लाग्यो भाइ?
के नयाँ मान्छे, नयाँ ड्रेस, नयाँ ठाउँ, नयाँ के छ के अरे सहर, नयाँ समय।
एन्ड यहाँनिर चाहिँ पुरा ऊ हुँदैछ, ढ्याङ्ग्रोले ऊ हुँदै रहेछ।
साथमा नयाँ
हेलो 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 दाजु, हेलो। खानुभयो ए हेमार भनी छेकी लाभ कि यहाँ आनी नि दिने ल। यहाँ चाहिँ पुरा झाँक्रीले चाहिँ ढ्याङ्ग्रो हान्दै रहेछ। हाम्रो गाउँमा मेरै घरमा पनि हुन्छ होइन, तर यो यहाँ जस्तो डान्स चाहिँ हान्दैन ढ्याङ्ग्रो बजाउँदै होइन। आज के हो भन्दाखेरि हाम्रो गाउँमा चाहिँ घर चोख्याउने काम हुन्छ क्या, त्यो घर सेलाउने भन्छ, घर चोख्याउने काम हुन्छ। आज त्यही आजको दिनमै हुन्छ। जे होस् म घर गएको भए चाहिँ त्यो सबै तपाईँहरूलाई पनि देखाइदिन्थेँ। अब खै यो के हो भाइ, के गरेर हो यार? त्यही हाम्रो भोलि क्लास हुन्छ होला, सो त्यही भएर चाहिँ गाउँ नगएको, भोलि क्लास हुन्छ भनेर नै। भोलि क्लास नभएको भए चाहिँ हामी गाउँ जान्थ्यौँ, सब तपाईँहरूलाई देखाउँथ्यौँ कस्तो कस्तो हुन्छ होइन, के के गरिन्छ हाम्रो घरमा भन्ने कुरा। तर म गाउँ जान पाइनँ। त्यही अब हामी यत्तिकै बाहिरतिर घुम्नुपर्ने हुन्छ। हाम्रो अब हामीले साथीहरू नआउने रे होइन, नआउने भन्दा पनि खै सञ्जय दाई तलतिरै हुनुहुन्थ्यो, कामसाम परेर। हाम्रो भुवनजी पनि आउनु भएन छ, खै के हो, उहाँको पनि व्यक्तिगत काम होला। हामी चाहिँ अहिले तिनजना, सञ्जय दाई, म, भुवनजी, ठिक छ खेल्नुपर्छ।
पब्जी खेलिरह
हो।
तिनजना छौँ हामी यतिखेर घुम्न हिँडेको चाहिँ होइन।
चलिरह।
त्यही अनि यतिखेर चाहिँ हामी बज्रबाराही मन्दिरमा आइपुगिसकेका छौँ भन्नाले आइपुग्न लागिसकेको छ। बज्रबाराही मन्दिर अगाडि रहेको छ, हामी आउँदैछौँ। अब पहिला मन्दिरभित्र जाउँ, हुँदैन नि कहाँ हुन्छ, पहिला मन्दिरमा जाउँ, अनि त्यसपछि चाहिँ उताको के भन्छ त्यो फुलबारी गार्डनतिर जाउँला यसो फ्रेस हुनको लागि।
आजकल कस्तो होइन, भिडियो गर्दा ब्याक हुँदैन।
त्यही हो, पहिला पहिला यार म यहाँ रनिङ गर्न आउँथेँ यार दिनकै, अहिले त जस
भिडियो बनाइरहेको छु म।
इक्जाम सिक्जाम आउनु लागिरहेको छ नि त, इक्जामले गर्दाखेरि म कतै हिँड्न पाएको छैन। आज भर्खर चाहिँ धेरै पछि आज भर्खर चाहिँ बाहिर हिँड्दैछु, त्यस भिडियो पनि बनाइदिएको नि त बाहिर हिँड्ने बेला। चल्दैौँ चल्दैौँ अब बज्रबाराही मन्दिर।
यो सिमेन्टले बनाएको होला कि यो पहिल्यैबाट बनेको हो यत्तिको नै? यो के पहिला बनाएको हो कि मान्छेले होइन?
के यो मान्छेले बनाएको नि,
त्यो भनेर कस्तो सिमेन्टले बनाएको कि त्यो ढुङ्गामा कोरेर बनाएको ढुङ्गामा?
मलाई थाहा भएन यार त्यो कुरा चाहिँ।
सिमेन्टले बनायो कहाँ मान्छेले कुरेर ढुङ्गामा त्यत्रो मिहिनेत त्यो यामले के
यो के सुन हो यो? सुन हो यहाँ
Which one
यो के सुन हो है?
हो यार? हो मन्दिरमा धेरै बसेनौँ हामी, मन्दिरबाट निस्किसकेका छौँ।
राति पारेर
हामीले दर्शन पनि गरिसक्यौँ होइन, ढोकिसक्यौँ।
आसिका तामाङ आएर पनि
हा
यहाँ फोहोर
के हो यो?
यहीँ फोहोर भयो कि
कौन है?
लास्टै फोहोर छ यार, फोहोर त। तर
तर यसरी फोहोर फाल्न त दिनु थिएन कि होइन।
आशिका आएर सर सर आउँछ
आशिका तामाङ, आशिका दिदीलाई चाहिँ बोलाउनै पर्ने भएको छ होइन हाम्रो बज्रबाराहीमा
त्यसलाई आशिका तामाङलाई मेन्सन गरेर भिडियो हाल्दिनँ कि,
है।
फेरि तपाईँ आउनै पऱ्यो भने
त्यसलाई मेन्सन गरेर हाल्दिनँ कि भिडियो। आज आइहाल्छ होला कि, दौडी दौडी आउँछ होला कि।
फेरि तपाईँ आउनै पऱ्यो।
ल तपाईँले भनिदिनु नि त, म मेन्सन हानेर हालिदिउँला।
नै कहाँ म भन्दैन होला अब ल्यान्ड होला भन्छ मुला ल्यान्ड नै हुन्न यार।
त्यही हामी चाहिँ जङ्गलभित्र छौँ, बज्रबाराही जङ्गलभित्र। एन्ड हामी हिँडिरहेछौँ, हामी तिनजना दाजुभाइ।
कति 10-15 मिनटपछि ल्यान्ड हुन्छ।
अब हामी उता गएर त्यहाँ के भन्छ अरे फुलबारी गार्डनमा गएर, त्योभन्दा अलि उता त्यो के भन्छ सल्लाहघारी छ होइन, त्यहाँ चाहिँ गएर हामी चटपट खानुपर्ने हुन्छ। त्यही हो, अहिलेको लागि चाहिँ हामी अब हिँड्दैछौँ भनौँ।
चटपटे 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 चटपटे।
भिडियो भन्दा नगर्नु त्यहाँ म चटपट गएर खतरा बनाउँछु है भिडियो देखा।
एन्ड यतिखेर हामी यता आइपुगिसकेका छौँ बज्रबाराहीको जङ्गललाई छोडेर। यहाँ चाहिँ मान्छेहरू चाहिँ स्कुटी बाइक सिक्नको लागि चाहिँ यहीँ आउने गर्छन् होइन। ठिक्कको ठाउँ छ यहाँ, जे होस् सिक्न मिल्ने ठाउँ छ जे होस्। कहाँ रे तिमीहरूको कहाँ भएको रे ओरिएन्टेसन प्रोग्राम?
यो अगाडि पार्टी प्यालेस, फुलबारी पार्टी प्यालेस।
यही होइन त? यही त हो।
अब चाहिँ के यस्तो कार्यक्रमहरू गराउनु छ भने बुक गर्नु सक्नुहुनेछ होइन। अनि लोकेसन रहेको छ हाम्रो
ठ्याक्क मेरो उमा युट्युबमा हेर्नु।
ललितपुर के अरे Lalitpur Phulbari party palace.
Location नाम हो त्यो त।
लोकेसन ललितपुरमा बज्यो भरे। अनि के अरे फुलबारी पार्टी प्यालेस।
यता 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 कपाल
यतिखेर चाहिँ हामी पार्कमा आइपुगिसकेका छौँ। पार्क चाहिँ यतातिर रहेको छ होइन, यहाँ चौतारा पनि रहेको छ। यहाँबाट भ्यू पनि देख्न सक्नुहुन्छ राम्रो राम्रो।
यहाँदेखि सुसाइड गर्न खतरा जग्गा ठाउँ।
बोल्नु पनि हामी आइपुगेको छैन, पानी पर्न थालिसकेको छ ढ्याप्प लगाएर।
सुसाइड गर्ने अनि सुदीप सुदीप
धेरै पछि चाहिँ हामीले फेरि हाम्रो सम्धीसँग पनि भेट भइसकेको छ हाम्रो होइन। हेलो सम्धि, ह्यान्डसेक हानिदिउँ नि त एक सर्ट।
लस्सो सम्धि हान्यो तिमीलाई
के छ यार, धेरै पछि भेट भयो त हामी। अनि कता हिँड्नु भयो तपाईँ यतिखेर?
यस्तै हो सम्धि,
अनि
घुमघाम हो सम्धि, अब के गर्ने, काम छैन होइन सम्धि, गाह्रै छ।
घुमघाम, काम छैन, काम गरिराख्नु भएन अस्तितिर?
अस्तितिर हो सम्धि, आज भोलि छैन नि यार।
तपाईँको अनि पिज्जा सिज्जा बनाएको भिडियोहरू देखिरहेको हुन्छ यार मैले। जे होस् प्रगति गर्नुभएको छ यार तपाईँले, जे होस्।
हो है, बोल्नुहुन्छ सम्धि तपाईँ।
होइन नि, म पनि यसो फ्रेस हुन आएको हो भनौँ अब केटाहरूसँग।
के हो सम्धि, अनि घुमघाम हो? ठिक छ ठिक छ। के हो पुरा ह्यान्डसम।
जस मजा आयो यार, तपाईँसँग भेट भयो, खुसी लाग्यो यार, धेरै पछि भेट भयो।
अनि के छ तपाईँको खबर, ठिकै हो?
मेरो हालखबर ठिकै छ भन्नुपर्छ। अब यस्तै छ, जिन्दगीले जता जता डोर्याउँछ त्यता त्यतै चल्नु परिरहेछ होइन। त्यो को को आउनु भयो?
के छ ह्यान्डसम? गरिहाल्छ अब चाहिँ।
चौतारा, this is Chautara guys, Chautara. मन्दिर पनि छ होइन यहाँतिर। यहाँ अमलाको रुख पनि छ।
त्यो अमलाको हो,
यो अमलाको रुख हो। हामीले यहाँको अमला पनि खाएको थियो पहिला पहिला। अब हामी उ यहाँ सल्लाहघारी देख्न सक्नुहुन्छ होइन, त्यो सल्लाहघारी मुनि चटपटे पसल रहेको छ। हामी चाहिँ त्यहाँ चटपटे खान जाँदैछौँ। पानी पर्ला जस्तो जस्तो भइरहेछ। अब त हामी जानुपर्छ होला, हिँड्नुपर्छ होला दाजुहरू दाजुभाइहरू।
एउटा फोटो हानेर जाउँ न त।
खिच्नु नि त खिच्नु, ल ल जाउँ।
फेरि
यहाँबाट चाहिँ हामी चटपटे खान जाँदैछौँ।
क्यामेरा हान्यो
चटपटे खानको लागि चाहिँ हामी यता के पार्क अरे, फुलबारी पार्क छ।
यता यता
फुलबारी पार्कबाट हामी यता बाटो हुँदै ऊ त्यहाँ चाहिँ हाम्रो आन्टीको, एकजना आन्टीको चटपटे पसल रहेको छ होइन, चटपटे पानीपुरी पसल। त्यहाँ चाहिँ एकदम स्वादिष्ट टेस्टी टेस्टी चटपटे पसल, चटपटे पाइन्छ होइन, पानीपुरी पनि पाइन्छ। हामी चाहिँ त्यहीँ जाँदैछौँ। हामी तिनजना दाजुभाइ मिलेर ढ्याप्प लाएर।
के गरे पनि छेडखानी त्यसले।
घरको उता
चटपटे पसलै छैन रहेछ गाइज। पहिला चाहिँ यहाँनिर चटपटे पसल हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ। अब छैन यार चटपटे पसल। अब भने हामी उता त्यो ऊ यहाँ चौतारा जस्तोमा चाहिँ हुन्थ्यो, छ थियो, हुन्थ्यो, छ थियो।
अगाडि पुरा छ अरे,
के बोले भाइ? अब के बोले?
के भन्यो मैले? ऊ यहाँ अगाडि चौतारामा चाहिँ चटपटे पसल छ क्या, त्यहाँ हामीले एकचोटि खाएको थियो।
त्यहाँ पनि छैन,
त्यहाँ चाहिँ होला कि भन्ने कुरा हो,
त्यहाँ पनि छैन, छैन छैन।
होला कि भन्ने कुरा।
ठेला चाहिँ छ, मान्छे चाहिँ छैन क्या अब कोही पनि बनाउनु।
अरे छैन, मान्छे छैन त्यहाँ पनि,
ठेला चाहिँ
ठेलै बिक्रीमा राखे जस्तो छ त्यहाँ। एन्ड यतिखेर चाहिँ यहाँनिर पनि एउटा पार्क रहेको छ होइन।
के
उता जाउँ न ब्रदर, ऊ त्यो हट भएको ठाउँमा के ऊ पर दिल हो, त्यहाँ जाउँ, त्यहाँ चाहिँ गएको छैन म।
यो पार्क कहाँ? ए जाउँ न त जाउँ। यहाँ पार्क रहेको छ होइन, पार्कसहित त्योभित्र पोखरी टार पोखरी पनि रहेको छ। यहाँको भिडियो मैले पहिल्यै हालिसकेँ होइन, हालिसके जस्तो लाग्यो त्यो बेला मैले बनाएको कि नबनाएको, नबनाएको नि त्यो बेला भिडियो। ए यहाँ डुङ्गाको पनि व्यवस्था रहेछ है, अहिले चाहिँ डुङ्गा खेल्नको लागि पनि होइन।
ह्यान्डल पनि त्यही पनि हुन्छ होइन।
यहाँ पार्क
त्यो एउटा पाइप जस्तो नि, त्यसलाई घुमाउनु जता जाने त्यसरी घुमाउने अनि पाइपले हाने घोडा।
कहाँ जाने हेर्दै, कहाँ जानुपर्ने अरे?
हामी त के हट हो कि के हो?
ऊ त्यो हटमा, खोइ ऊ त्यो हटमा, हटमा हट।
त्यसले हामीलाई हट गराएको धेरै।
यहाँ यो त अब सन्तानेश्वरै पुग्यो नि।
सन्तानेश्वर महादेव अगाडि रहेको छ।
सन्तानेश्वर देखिन्छ नि यहाँबाट।
यहाँ चाहिँ हाम्रो मोटु पत्लु, मोटु पत्लु, Doremi, Mickey Mouse, Ninja Hattori, Doremi,
टम त्यो मिकी माउस, त्यसको नाम के अरे? यताको त यताको यसको नाम
Doraemon
ए होइन
दोराए के अरे
डोरेमी नै हो त्यो, डोरेमन ऊ त्यो हो डोरेमन। अनि त्यो के भन्छ त्यसलाई,
अस्ति हामीले पढेको थियो नि
सबभन्दा अन्ध त्यही हो कि कहिले देख्दै देख्दैन, जसरी क्या है क्या है भनेर।
एङ्ग्री बर्ड, डोरा, डोरा हो क्या, डोरा है।
डोरा डोरा डोरामा पनि डोरा, क्याप्टन अमेरिका त्यहाँ छ, हल्क, स्पाइडरम्यान, अनि त्यो के हो
डोराएमोनहरू
हाम्रो दाजुलाई यहाँ हाटमा फोटो खिच्नुपर्ने रे होइन, अब हाटमा फोटो खिच्नेवाला छौँ हामी चाहिँ।
सुन्दर गोदावरी हाम्रो धरुवारा हाम्रो
स्पाइडरम्यान मेरो फेभरेट क्यारेक्टर हो स्पाइडरम्यान चाहिँ कि।
पोखरी ताल।
यसमै बनाएँ भिडियो मैले
अरे भिडियो फोटो
भिडियो यस्तो
एन्ड हामी चाहिँ हाटमा फोटो खिच्दैछौँ यतिखेर होइन, हाम्रो लाल दाजुको हटमा।
उतै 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 छ, उतै
लाल दाजुको हाट भन्दा पनि यो फलामको हाट रहेछ यो चाहिँ होइन।
यसरी खिच्नुपर्छ नि होइन, यस्तरी यार।
एन्ड क्यामराम्यानले यता फोटो खिच्दैछ हाम्रो। खै त भिडियो झन् पुरा पोज दिएर भिडियो गर्दै हुनुहुँदो रहेछ। हेत्तेरिका दाजु यार। यहाँ फुल रहेको छ हाम्रो, सुदीप भाइले फुल चढाउँदैछ, प्रिय फुल।
उतै जाउँ, उतै शिवलिङ्ग
एउटा यो चाहिँ यो पनि एउटा कला हो गाइज होइन, के कला भन्छ यसलाई, चित्रकला भन्छ होइन। लाखेको पनि यहाँ चित्र रहेको छ। Buddha, Gautam Buddha, Buddha was born in Nepal, बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा चाहिँ यहाँबाट ढ्याप लगाएर थाहा पाउन सकिन्छ।
त्यो चाहिँ कुमारी होइन,
यो कुमारी
कुमारी पार्टी भन्दैमा क्या
कसको कुमारी हो
एन्ड यो चाहिँ कहाँ बज्रबाराही, यो सन्तानेश्वर महादेव,
त्यहाँ त बस्नु ए
यो चाहिँ? कहाँको यो? त्यही उता माथि होइन सन्तानेश्वर।
सन्तानेश्वर महादेव। एन्ड यो चाहिँ नेपाल, हाम्रो नेपाल 7 प्रदेशहरू यहाँबाट थाहा पाउन सक्नुहुन्छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश।
हाम्रो लास्टमा चाहिँ सुदूरपश्चिम, तर गोदावरी नै रहेछ सुदूरपश्चिम भन्ने होइन, राजधानी गोदावरी कैलाली भन्ने।
यो चाहिँ हाम्रो गोदावरी नगरपालिका हो अरे होइन।
हाम्रो कैलालीहरू कति ठुलो छ यार,
Which one?
Kailali यहाँ यो कैलाली
आमामामा, कैलाली त कहाँ पर रहेछ नि त दाजु, अनि हामी त यहाँबाट पुग्नुपर्ने हुन्छ नि त।
कुनामा छ।
यो बिचको ललितपुरबाट त अनि यत्रो
कैलाली होइन। त्यो त ठुलो उता डोलमा माथि हेर्नु न
ए
यहाँबाट जानुपर्छ कि कहाँ गयो, कता गयो?
त्यहाँ त्यही ललितपुर।
तल
ए यहाँ छ, यहाँबाट होइन हामी यस्तो तल झर्नुपर्छ, तल झऱ्यो यस्तै ए यहाँबाट गयो कहाँ हो दादी? ए यस्तै पो आउँछ त, यस्तै जाने, यस्तै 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 जाने, बाँकेलाई छुन्छ, यसलाई छुन्छ, यसलाई छुन्छ, अनि यस्तै हुन्छ हाम्रो यस्तो जान्छ
बर्दिया त्यो चिसा पानी पिज्जा पर्छ।
आमामामा,
फाइनली
कैलाली अझ त्यो कैलाली त्यहाँ छ होइन, अझ घर कहाँ छ कैलाली गयो यहाँ यहाँ
हाम्रो यहाँनिर छ, यहाँनिर छ।
यहाँनिर कैलाली ठिक 24
कति घन्टा लाग्छ हो?
24
ठिक
24 घन्टामा पुग्छ?
भिडियो बनाउन, त्यही भिडियो यस्तो तेर्सोबाट बनाएँ।
लास्ट टाढा छ यार। तर यो चाहिँ बज्रबाराही मन्दिर, यो चाहिँ पशुपति, हाम्रो लुम्बिनी,
हामी भिडियो बनाएको।
जनकपुर, उ त्यो चाहिँ हाम्रो हिमाल होला, सोलुखुम्बु, सगरमाथा, गोदावरी नगरपालिकाको नक्सा यो। अनि यतिखेर चाहिँ हामी चटपटे खाने क्रममा छौँ। हामी पलेटी कसेर चटपटे खानुपर्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। हाम्रो यता आन्टीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। हामी यहाँ बसेर अब चटपटे खानेवाला छौँ। चटपटे आउँदैछ हाम्रो, बन्दैछ। हाम्रो भाइ चाहिँ एक दुई वर्ष अगाडि चाहिँ स्कुलमा डान्स हानेको थियो अरे होइन, त्यो डान्स चाहिँ हामी हेर्न जाँदैछौँ यहाँनिर। ल देखाइहाल्नु त, देखाइहाल्नु।
पाप लाग्छ, पाप लाग्छ।
अनि चटपटे पनि आइसकेको छ। ल हान्नु त, फर्स्ट बाइट हान्नु त दाजु।
त्यो हान अभिषेक गरिहाल
त्यो हो बाइट, तिनवटा छ त अनि त्यहाँ त। कस्तो छ भाइ चटपटे?
लोकल।
अनि यतिखेर चाहिँ हामी रुममा आइसकेका छौँ एन्ड हाम्रो मित्रहरू पनि आइसकेको छ। हाम्रो भुवनजी, हेलो भुवनजी, के खाँदै हुनुहुन्छ तपाईँ यतिखेर?
माउन्टेन ड्यू डर की आगे जीत है, माउन्टेन ड्यू डर की आगे जीत है।
तर स्लाइस हो यार
ए स्ल्यास रहेछ, सरी ल गाइस, यो चाहिँ अर्कै भएको रहेछ, माफी चाहन्छु।
एन्ड
गोमेन नसाई, अन्तोनी गोमेन नसाई।
दाइजू दाइजू।
हाई अरिगातो।
एन्ड यता चाहिँ हाम्रो सञ्जय दाई हुनुहुन्छ। हेलो दाई।
मलाई बोल्न आउँदैन यार कस्तो। Hello hello, how are you? ओ गेन्की देश का दाइजोबु देश का
है तोतेमो दाइजू देश। एन्ड म चाहिँ यहाँ छु, हामी तिनजना छौँ। एन्ड यो चाहिँ हाम्रो किटक्याट रहेको छ, हाम्रो दाजुले ल्याउनु भएको। यो चाहिँ दुईजना मिलेर खानुपर्छ। अनि मेरो लागि स्लाइस पनि रहेको छ यहाँ। स्लाइस के आगे जिते। ए त्यो त मिलेन, के हो यार, यो खानु नि त, आधा आधा भइसक्यो त्यो,
नखाम भनेको सम्धि फेरि रुनुहुन्छ रातभरि भनेर मात्र हो।
दिनु दिनु।
नै हल्का
एन्ड यहाँ चाहिँ चक्लेट रहेको छ, चक्लेट चाहिँ हानिदिइहाल्ने हो यहाँ
अर्धको भन्ने बोल्ने छोड्छ जाउँ त।
दाजुले।
दाइलाई पनि स्याक स्याक हुने बनाइसक्यो मैले।
मलाई बोल्ने मन त्यही मैले त्यहाँ फुच्चेहरू सबको है यति यति खाएर मलाई कस्तो वाक वाक भइसक्यो।
न एकचोटि सोधिदियो क्या, दुईचोटिको बारेमा त न
म पनि एकचोटि नै हो यस भने चाहिँ एकैचोटि यसो।
होइन। अब स्लाइस पनि खाउँ।
अनि भोलिको उ त्यो नि भन न, हाइकिङको कुरा नि भन न।
भोलि त छुट्टी छैन यार मेरो।
दिउँसो नजाऊ न।
एक दिनको लागि केटाहरूलाई भन्नु नि, भोलि चाहिँ नजाऊ केटा, इरोदोरी क्लास नगर भन्नु।
होइन, छिरिङ सेन्सेले गाली गर्छ यार।
भोलि एक दिन सबै नजाँदा के भयो त क्लासै नगर्दा?
And this is life.
को हो त्यो छिरिङ? त्यसलाई मैले जानेको छु होइन। छिरिङ सन्चेले भने त मान्नुपर्छ यार, उहाँ त एकदम गुड हो छिरिङ सन्चे, यी देश नै हो।
One second, के हो, के हुन्छ यो?
मैले अझै सोधेको क्या, छिरिङ भोलि क्लास छ कि छैन भनेको त होइन नि, छ अरे होइन। अनि त्यो भोलि त अनि पब्लिक बिदा हो त कस्तो नदिएको बिदा भने हाम्रो इन्टरभ्यू छ अरे, नर्मल क्लास भने नर्मल क्लास पनि छ अरे। अब के भन्नु त त्यति बेला चाहिँ।
त्यही अब हामी बेलुका भइसकेको छ, हाम्रो खानासाना पकाउने पालो बाँकी नै छ। खानासाना पकाएर खाएर सुत्दिने मात्र काम हो, भोलि क्लास जानुपर्छ, त्यही हो होइन। एन्ड त्यही भएर हामी भिडियोको अन्त्यमा पनि छौँ। आजको दिन यतिकै गयो। आजको दिन भनेको त्यही मैले भिडियोको स्टार्टिङमै भनिसकेँ र अन्तिममा पनि भन्दैछु। त्यसले त मेरो कपिराइट हानेर कपिराइट फेरि पनि हानिदिन्छ होइन। अनि के भन्दाखेरि आजको दिन भनेको जनै पूर्णिमा, पुरुषहरूले जनै फेर्ने दिन होइन भनेर मैले फर्स्टमै भनिसकेँ। पुरुषहरूभन्दा पनि मेन स्पेसली चाहिँ हिन्दूहरूले होइन। एन्ड राखी हाम्रो दाजुले राखी लगाइराख्नु भएको छ, मैले पनि लगाएको छु यसपालि फर्स्ट टाइम राखी होइन।
बोल्दैछु कि बोल्दै गर्दिनँ। मेरो त होइन, पहिला पहिला तिन चारवटा हुन्थ्यो क्या, योपालि एउटा मात्रै छ।
एन्ड त्यही हो गाइस, राखी भनेको चाहिँ खासमा तामाङहरूको लागि, तामाङ जातमा चाहिँ खासै
तिमी त अचम्म लाग्छ होला नि त।
कहाँ लाएको छैन म,
हुँदैन होइन, तर पनि एउटा
अब
कति साल भयो नलाएको।
लगाइदिनु पर्ने हुन्छ।
म दिदी भएको भए म लगाइदिन्थेँ, मेरो दाइले
हाम्रो दिदीले माया गरेर होइन दिनुभएको छ, मैले लगाइदिइसकेको छु।
कहाँ भाङ त लगाइदियो नि भाङ।
र टाढा टाढा हुनुभएको दिदीबहिनीहरूलाई पनि आज मनदेखि नै मैले एकदम राम्ररी सम्झेको छु भन्छु होइन।
नै त्यहाँ दिदी छैन।
त्यसपछि यति नै रहेको छ हाम्रो आजको भिडियो।
पुष्पा दिदी म जाऊँ त
एन्ड यतिखेरसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् होला, च्यानललाई सब्सक्राइब
गएको भए हुन्थ्यो त दिदी जाउँ भन्थ्यो
के छ तर
गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोस् होला।
एन्ड म्यासेज गऱ्यो कि नै
र एन्ड
त्यो होइन नि।
हो, त्यो लास्ट बिरामी भयो जस्तो छ भर्खर भर्खर
भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Okay guys, bye bye.
यो दिदी कहाँ किनेको?